हजुरलाई स्वागत छ फेरि पनि रिक्सा घिमिरे युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाले म भ्लग स्टार्ट गर्दैछु। मौसम एकदम राम्रो छ। हजुरहरूको घरतिर कस्तो छ? एकदम चिल मौसम छ। Oh my God. आज चाहिँ हामी जान आँटेको छौँ मामा घर। हेर्ने होला कि कस्तो हुन्छ, हजुरहरूलाई म देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हुन्छ।
Happy birthday to you.
आलु आलु
हजुर को हजुर?
आलु आलु।
उहाँ चाहिँ होइन, उहाँलाई चाहिँ हजुरहरूलाई थाहा छैन। म हिजोबाट वेट गर्ने मान्छे भनेको को हो भने उहाँ नै हो। म वेट गरिराखेको थिएँ। प्रथम रहेछ न भ्लगमा आज मेमोरी बनाऊँ एउटा।
Happy birthday to
आउनु नउठ्नु विनोद उठ
मेरो यतै आइटो
उठ्नु है ल साथीहरू।
भन्नु के अरे?
छ्या, कसरी ओभर गरेको छ्या। साथीहरू अहिले चाहिँ हामी रेडी हुन आँटेको, रेडी।
Happy
आलु कालो
उल्टो गर्नु न छोरी, आउँछ। उल्टो नाम गर्नु त आउँछ। हो होइन, यसरी यो पनि ह्याप्पी बर्थडे पनि यो यसरी देखाउनु क्या, यसरी देखाउनु।
Happy birthday to you.
आलु कालो।
यो उल्टो कसरी बनाउनु?
यसरी
ए उल्टो होइन, यसरी
खोइ कहाँ यसरी हुन्छ छन् के हुँदैन।
माथिको मुनि होला मेबी, थाहा भएन। जसरी पनि उल्टो बनाउँदाखेरि आउँछ।
ह्याप्पी बर्थडे
साथीहरू अहिले चाहिँ हामी हुन आँटेको छौँ रेडी। अब हामी रेडी भएर आउँछौँ।
म चाहिँ होइन,
तपाईँ पनि रेडी हुनु न।
म चाहिँ
हामीहरू रेडी भएर आउँछौँ। Only 2 minutes, okay?
मेकअप गर्छे गर्छे गर्छे
रोकिदिउँ।
बैठे दिल खो गए। 5 4 3 2। ए यसो पक्नु छोरो, मेरो फेस मिल्छ कि मिल्दैन?
छोडा नि मिल्दैन, मिल्दै मिल्दैन, मिल्दै मिल्दैन।
एकछिन यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु न, एकचोटि आउनु न।
ए तेरो र मेरो हामी तिनजनाको मिल्छ। आइज ए आइज न।
मामा र तपाईँको मिल्दैन, मामा र बाँदरको मिल्छ, मामा र बाँदरको मिल्छ।
गुड छोरी। मम्मी आउनु यहाँ, उभिनु आउनु छोरी। तेरी बातों में ऐसा उल्झा जिया। फेरि बाबा जान्छ, आउनु खेल्छ नि अहिले। लु गर्नु हजुर।
Hello guys, welcome to my new video. Guys, अब म चाहिँ गर्न आँटेको
साथीहरू अब हामी चाहिँ लुगा लाउनु जान आँटेको छौँ होइन।
लुगा ओए भन्नु
होइन।
फेरि हेर्न, यसलाई त म यस्तो गरेर होइन थुप्रै खान सक्दैन होइन म। साथीहरू मेरो चाहिँ आजको आउटफिट यही छ होइन। हामी चाहिँ आज गाडीमा लगभग 5 घन्टाभन्दा बढी 6-7 घन्टा लाग्छ मामला पुग्न। अनि सबैभन्दा मेन कुरा हामीले हिँड्दाखेरि ध्यान राख्नुपर्ने कुरा भनेको चाहिँ के हो भने एकदम कम्फर्टेबल लुगा, सजिलो होस् क्या, बस्दा उठ्दा नाच्दा बमिट गर्दा, बमिट हुने हो बाटोमा, त्यही भएर बमिट गर्दा ओर्दा सबैभन्दा सजिलो होस् भनेर एकदम धेरैभन्दा धेरै सजिलो लुगा लाउनुपर्छ। हामी सबैले सजिलो लाग्छौँ। भाइले पनि, भाइ घर बस्दैको लुगा लाउने अरे, मम्मी अर्कै लाउनु भयो।
मलाई होइन अर्को थाहा पाएँ।
म रेडी भइसकेँ। अब म खोइ फोन आइसक्यो। अब चाहिँ हामी जान्छौँ साथीहरू। म हजुरहरूलाई देखाउँछु, अन्तिमसम्म भ्लग हेरेर साथ दिनुहोला।
उता धेरै
र चाहिँ यहाँनिर रेडी भएर सबैजना यो सुटकेस चाहिँ नछोड्ने भइयो, जाँदा पनि सँगै।
जुत्ता लिएन जुत्ता।
हामी चाहिँ गाडीमा पनि चढ्यौँ। अहिले चाहिँ गाडी चाहिँ खाली छ।
साथीहरू, हामी चाहिँ दिउँसो 2 बजीतिर हिँडेर हामी राति मामा घर पुगेकोले मैले भ्लग इन्ड गरिनँ क्या मजाले। त्यसैले मैले यो बाटोको भ्लग भिडियोहरू थियो सानो सानो, अनि त्यही भिडियोमा अहिले भोइस ओभर गर्दैछु। मामा घरमा बसेर हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा एकदम धेरै धन्यवाद। यो चाहिँ राँकेमा हामी खाजा खान ओर्लेको थियौँ। त्यहाँको मैले थोरै भाइको भिडियो बनाइदिएको थिएँ। ऊ चाहिँ उठ्दै उठ्दैन क्या, त्यही बसिरहेको छ गाडीमा, त्यो जिउ फाल्छ क्या। अनि त्यसैले मैले उयो गरेँ। यो अँध्यारो देख्दै गरेको चाहिँ यो हाम्रो मन्जिल हो, मन्जिल फिदिम बजार हो। हस् त साथीहरू, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye.